छिमेकी मुलुकहरू 7-8 प्रतिशतको आर्थिक वृद्धि दर हासिल गरिरहेको अवस्थामा छन्। यो अवस्थामा आर्थिक वृद्धि दरमा हामी पछि पर्नुको कारणहरू हामीले आकलन गर्नै पर्छ र ती कारक तत्त्वहरूको पहिचान गरेर ती कुराहरू आगामी दिनमा नदोहोरिने किसिमले हामीले बजेट बनाउनुपर्ने अवस्था छ। अर्को प्रादेशिक सन्तुलनको कुरा अहिले उठिरहेको छ, त्यो कुरालाई हामीले हेर्नुपर्छ। र 2022मा हामी एलडिसिज कन्ट्रीमा अपग्रेड हुने र 2030मा आउँदा चाहिँ मिडल इन्कम कन्ट्रीमा जाने भन्ने जुन कुरो छ, आज हाम्रो पर क्यापिटा इन्कम $809 रहेको अवस्थामा यदि यो कमिटमेन्ट अनुसार हामीले अगाडि बढ्ने हो भने 2022मा हामीले 1242 पर क्यापिटा इन्कम पुर्याउनुपर्छ भने 2030मा 2500 पर क्यापिटा इन्कम पुर्याउनु पर्ने हुन्छ। र त्यसको साथसाथै हामीले यो जुन चाहिँ नि भूकम्प र नाकाबन्दीका असरले क्षतिग्रस्त भएको अर्थतन्त्रलाई पुनर्जागरण गर्नु छ। हामीले नयाँ नेपालको निर्माण गर्छौँ भनिरहँदा नयाँ नेपालको निर्माण गर्न चाहिँ नगर निर्माण गर्नुको साथसाथै पुनर्निर्माणको कुरालाई पनि अगाडि लिएर जानुपर्नेछ। त्यसो भएको हुनाले हाम्रो बजेटमा केही महत्त्वाकांक्षाहरू चाहिँ निश्चित रूपमा प्रतिबिम्बित हुन्छ। सबैभन्दा पहिले त बजेटको आकार हो। बजेटको आकार बढ्छ भनेर हामीले यसमा सङ्कुचन गर्न सक्ने स्थिति छँदै छैन। यी कुराहरूलाई सम्बोधन गर्नको लागि बजेटको आकार 1200 अर्ब करिब हुनुपर्छ। त्यो पनि कम हो। यदि सरकारले हाम्रो खर्च गर्ने क्षमतालाई चाहिँ इन्हान्स गर्ने हो भने त्यो पनि कम हो। किनभने हाम्रो जस्तो देशमा त के हुनुपर्थ्यो भने सरकारको ढुकुटीमा एक पैसा नहोस्, पैसा सकियोस्, हाहाकार होस्, यहाँ पनि काम गर्नु छ त्यहाँ पनि काम गर्नु छ, पैसा हामीलाई खर्च गर्न पुगेन भन्ने वातावरण सिर्जना होस्, तर त्यो भइरहेको छैन। 259 अर्ब आजको दिनमा पनि ट्रेजरी सरप्लस छ। अनि अघि नै हिमाल बहादुरले भने जस्तै हामी आन्तरिक ऋण एउटा क्यालेन्डर अनुसारको आन्तरिक ऋण उठाउन छोडेर अब हामी प्रति वर्ष 58 अर्ब मात्रै उठाइरहेको अवस्था छ, 111 अर्बमा। अनि त्यो भएको कारणले गर्दाखेरि सरकारले खर्च नगरिदिएका कारणले नै अहिले तपाईँले लिक्विडिटी क्रन्च, क्रेडिट क्रन्च जे जे भने पनि लिक्विडिटी क्रन्चै चाहिँ हामीले भनिरहेको स्थिति होइन, क्रेडिट क्रन्च भएको अवस्था हो। यद्यपि त्यो क्रन्च भएर हाहाकार भएको होइन, किनभने हामीले टार्गेट गरेको जति अवस्थामा पुगिसकेको, त्योभन्दा बढी चाहिँ अब लगानी नगरी बस्नुपर्ने अवस्था हो। तर त्यो स्थिति पनि नहोस् कि यस्तो हुनुपर्ने हो, सरकारले सबै खर्च गरोस्, ट्रेजरी पोजिसन चाहिँ नि एकदम चाहिँ सरकारको चाहिँ नि डिफिसिट होस्, सरकारले त राष्ट्र ब्याङ्कसँग चाहिँ नि ओभरड्राफ्ट लिने अवस्थाहरू आओस्, अनि ब्याङ्कहरूमा चाहिँ नि डिपोजिट बढेर चाहिँ नि प्रशस्त पैसा होस्, ब्याङ्कहरूले जति पनि कर्जा लगानी गर्न सकोस्, विकास र निर्माणको गति अगाडि बढिरहोस्। हामीले त त्यो चाहेको। त्यसले गर्दा बजेटको आकार अलिकति बढी हुन्छ। जस्तो भनौँ न जिडिपीको 22-25% छौँ हामी अहिले, कुल जिडिपीको बजेटमा 35-40% चाहिँ नि कमसेकम भयो भने अनि मात्रै चाहिँ नि हाम्रो चाहिँ नि विकास निर्माणले गति लिन्छ जस्तो अवस्थाहरू छ। तर जुन फिस्कल स्पेसको कुरा गरिरहनु भएको छ नरबहादुर सरले, फिस्कल स्पेसको हामीले प्रयोग गर्नै सकिरहेको छैनौँ। यति ठुलो पैसा हामीसँग छ, फेरि हामी ट्रेजरी चाहिँ तपाईँको यो के अरे पब्लिक डेटबाट आन्तरिक ऋण हामी उठाउने चाहिँ क्यापासिटी चाहिँ हाम्रो कमसेकम 50% हुनुपर्छ है भनेर आइएमएफले हामीलाई सजेस्ट गरिरहेको अवस्थामा हामी 27% मात्रै उठाइरहेका छौँ। तपाईँ अरू देशको हेर्नु भने विश्वको एग्रिगेटमा हेर्नु भने 83% छ, युएसएको मात्रै हेर्नु भने 105% छ, जापानको 240% छ, भारतकै हेर्नु भने 67% छ। तर हामीले 50% पुर्याउनु पर्थ्यो नि, हामी त पुर्याउन सकिरहेका छैनौँ, हामी 27%मा छौँ। त्यही 27मा किन उठाउने हो? सरकारको 260 अर्ब रुपियाँ छ, ब्याज मात्रै तिर्नुपर्छ। यो स्थितिमा हामी छौँ। त्यो भएकोले गर्दा विश्वले नै अहिले हामीलाई नेपालको खर्च गर्ने क्षमतामा प्रश्न उठाइरहेको अवस्था छ। खर्च गर्न हामी नालायक भएकै हो। त्यस कारणले गर्दाखेरि हामीले खर्च गर्ने सम्बन्धमा सोच्नै पर्छ र खर्च कहाँबाट हुन सक्दैन त्यहाँ कारवाहीको मेकानिजम ल्याउनुपर्छ। अबको बजेटमा हामीले जसलाई जसलाई काम दिन्छौँ टिओआर दिनुपर्छ। टिओआर अनुसार टिओआरको 100% नहोला, 80 होला, 70 होला, 60 होला। त्यो 60 पनि हुँदैन भने त कारवाही गर्नु पऱ्यो नि। मैले यो गर्न सकिनँ, त्यसकारण म यहाँ यसको लागि अब योग्य छुइनँ भन्ने चाहिँ नि अब जो कोहीले पनि गर्नुपर्ने हुन्छ। अब रिजिलियन्सको कुरामा धेरै कुराहरू उहाँले भन्नुभयो, क्यापासिटी इन्हेन्स आदि इत्यादिका कुराहरू, तर यो ब्याज दरको जुन उतार चढाव छ नि त्यसलाई चाहिँ अलिकति चाहिँ हामीले कन्ट्रोल गर्न पनि हामीले रिफाइनेन्सको एउटा चाहिँ ठुलो फन्ड बनाउनु पर्ने अवस्था छ। हामीसँग मात्रै रिफाइनेन्सको फन्ड छैन, त्यो रिफाइनेन्सको फन्ड अलिकति बढाउन भनेर हामीले सरकारलाई बारम्बार आग्रह गरिरहेका छौँ।
सरकारसँग पर्याप्त पैसा छ, तर हामीले रिफाइनेन्सको लागि एउटा बजेट बनाउन सकिरहेको छैन, एउटा फन्ड बनाउन सकिरहेको छैन। त्यसले गर्दाखेरि हामी रिफाइनेन्स दिन ब्याङ्कहरूलाई सकिरहेका छैनौँ। हामीले रिफाइनेन्स पर्याप्त मात्रामा दिन सक्थ्यौँ भने ब्याज दरमा हामी चाहिँ क्यापिटल गर्न सक्थ्यौँ। त्यसले चाहिँ अलिकति रेगुलेसन हुन्थ्यो, एउटा कुरो त्यो छ। भने अर्को चाहिँ अब यो चाहिँ खर्चमा पनि तपाईँको केन्द्रीय स्तरबाट खर्च, अबको त्यो खर्च भनेको त स्थानीय स्तरदेखि विकास निर्माण भएर आउनु पर्यो। त्यसले गर्दा स्थानीय निकायहरूले चाहिँ अब ट्रान्सफरमा तपाईँको अनुदानको रूपमा के पाउँछन् अथवा लोकल बडीले खर्च गर्न के पाउँछन्, यो कुराहरूमा अलिकति बढी एक्सर्साइज गर्नुपर्ने आवश्यकताहरू छ। र हामीले यो बजेट बनाइरहँदा हामीले प्राथमिकताहरूमा यो प्राथमिकता हुनुपर्छ भनेर सरकारलाई सजेस्ट गरेका छौँ। त्यसमा हामीले प्राथमिकता, पहिलो प्राथमिकता हामीले ऊर्जालाई नै जोड गरेका छौँ। दोस्रो प्राथमिकतामा हामीले पूर्वाधारलाई राखेका छौँ। हिजो मात्र विश्व ब्याङ्कले जुन चाहिँ रिपोर्ट ल्याइरहेको छ, त्यो रिपोर्टमा चाहिँ अब यहाँ विभिन्न कुराहरू ल्याएका कुराहरू कति हाम्रो बसमा नभएका कुराहरू पनि यो नेपालमा नेपालको आर्थिक विकास हुन नसक्नुका चुनौतीहरू के के हुन् भन्दा भौगोलिक अवस्थिति, भूपृष्ठको अवस्थिति भने यसलाई हामी हाम्रो पोलिसीबाट केही सम्बोधन गर्न सकौँला। बाढी पहिरो लगायतका कुराहरू हामीले यसलाई हाम्रो बसमा छैन, त्यो हुन्छ नै, तर त्यसबाट छुटकारा लिनको लागि हामीले त्यसको लागि उपयुक्त किसिमको संरचना बनाउन सक्छौँ, मेकानिजम बनाउन सक्छौँ, त्यसको ब्याकअप हामीले चाहिँ बनाउन सक्छौँ। त्यसको लागि हामी एकदम तयार भएर कुनै पनि बेला यो विपत्ति आइपर्न सक्छ भनेर हामी त्यसको लागि विपत्ति आउन साथै त्यसलाई चाहिँ नि समाधान गर्न सक्ने क्यापासिटी बिल्डअप गरेर बस्न सक्छौँ नि, हाम्रो लङ टर्म प्लान भयो भने त्यो हुन्छ। भारतसँगको निर्भरता भनिरहेको छ। अब भारतसँगको निर्भरता भनिरहनु भनेको व्यापारमा विविधीकरण चाहियो, उत्तरी नाकाहरू खुल्नु पर्यो, पुनर्निर्माणका कामहरू हुनु पर्यो, उत्तरदेखि दक्षिणलाई हामीले जोड्नै पर्यो, त्यो रेलमार्गले होस्, फास्ट्र्याकले होस्, हैन, विभिन्न किसिमका चाहिँ नि अब चाहिँ नि उत्तर र दक्षिणमा हामीले समान ढङ्गले जानु पर्यो। अब पराला नाकाका कुरा छन्, किमाथाङका नाकाका कुरा छन्, तातोपानी नाकाका कुरा छन्, अरू चाहिँ विभिन्न नाकाका कुरा छन्, आठ दसवटै नाकाहरूका कुरा छन्, उत्तरी नाकासम्म हाम्रो पहुँच हुनै पर्यो। त्यसले गर्दाखेरि पनि हाम्रो चाहिँ नि लगानी गर्ने क्षमता बिल्डअप हुनै पर्यो। बजेट पनि चाहिँ नि एउटा चाहिँ नि एग्रेसिभ किसिमकै चाहिँ नि आउनुपर्ने अवस्थाहरू छ। यद्यपि अहिलेको अवस्थामा 1200 अर्बको बजेटको हामीले परिकल्पना गरेका हौँ। अब यहाँ समस्या भनेको के देखिरहेको छ भने अब सरकार चाहिँ केयरटेकर हुन लागिरहेको छ, त्यस कारणले गर्दाखेरि अब यो चाहिँ नयाँ कुराहरू नगर्ने भन्ने जुन कुराहरूको चिन्ता आइरहेको छ। एक त यो चाहिँ अलिकति सरकारले हिजो प्लानिङ गर्नेमा कमजोरी भइदिएर यस्तो भयो, तर हामीले संविधान त पालना गर्नै पर्छ। प्रत्येक चाहिँ जेठको चाहिँ 15 माथि बजेट आउनै पर्छ। जसरी अमेरिका हुन्छ नि, राष्ट्रपतिको चुनाव यही दिन हुन्छ, त्यो शपथ ग्रहण त्यही दिन गर्छ, त्यही लागु हुन्छ, त्यहाँ जुनसुकै सरकार परिवर्तन होस् केही मतलब हुँदैन। त्यस कारणले अब हाम्रो देशमा पनि एउटा वित्तीय अनुशासन बनाउनु, त्यो वित्तीय अनुशासनमा यावत कुराहरू के काम कहिले हुन्छ कसरी हुन्छ त्यही हुन्छ। सरकार परिवर्तन हुँदै जान्छ तर नीति परिवर्तन हुँदैन। राज्यले 10 वर्षको नीति के गर्ने, 5 वर्षको नीति के गर्ने, 20 वर्षको आर्थिक नीति के गर्ने, एउटा भिजन बनाओस्, फिक्स गरोस्, सबै पार्टीले प्रतिबद्धता जनाओस्। तर जब चाहिँ त्यो चाहिँ लन्च हुन्छ, लन्च भएपछि त्यही ढङ्गले त्यो चाहिँ लागू हुनुपर्छ, त्यसमा कुनै चेन्ज चाहिँ गर्नु हुँदैन। त्यो ढङ्गले चाहिँ हामी अगाडि बढ्नुपर्ने अवस्थाहरू चाहिँ हामीले देखिरहेको अवस्था। अब चिन्तै लिनु त पर्दैन, किनभने केयरटेकर गभर्मेन्ट भए पनि उसले चाहिँ नि नियमित किसिमका खर्चहरू लिएर आउँछ, नयाँ कार्यक्रम लिएर आएन भने पनि तुरुन्तै सरकार त अर्को बनिहाल्छ नि, चुनाव त भइहाल्छ नि। चुनाव भइसकेपछिको सरकारले पुरा बजेट ल्याउन सकिहाल्छ। पुरा बजेट ल्याइसकेपछि तपाईँको के एकै महिनामा यहाँ चाहिँ ठुल्ठुलो खर्च भइहाल्यो के कायब हुनेवाला छैन। त्यसकारण बिस्तारै पुरा बजेट आउँछ, बिस्तारै चाहिँ नयाँ सरकारले एक्सर्साइज गर्छ। त्यसकारण अरू कुराहरू त्यसलाई चाहिँ सबै ढङ्गले संशोधन गरिन्छ। बाँकी रहेको कुरा आएको कृषिलाई हामीले तेस्रो प्रायोरिटीमा राखेका छौँ, पर्यटनलाई चौथोमा राखेका छौँ, अर्को उद्योगलाई हामीले राखेका छौँ। कृषिमा अब चाहिँ जस्तो कृषिमा सब्सिडी अलिकति बढाउन सकिन्छ। अहिले कृषि कर्जामा सरकारले चाहिँ नि 4% लास्ट इयरको दिएको, 5% हामी कर्जा दिन्छौँ, के अरे हामी चाहिँ ब्याज अनुदान दिन्छौँ भन्यो, तर पनि ब्याङ्कहरूले एक छिनको लगानी गर्ने काम गरेन, ब्याङ्कहरूबाट कर्जा लगानी हुनै सकेन। समस्या के भइदियो भने बजारको ब्याजदर बढ्यो, ब्याङ्कहरूले के भन्छ भने हामी 13-14% बिना लगानी गर्न सक्दैनौँ, सरकारले 10%मा लगानी गर भनेको छ, 5% सरकारले दिन्छु भनेको छ भने अब हामी कसरी लगानी गर्न सक्छौँ? सरकारले 5% दिन्छ, हामी 10% लगानी दिएपछि हामी त 5%मा दिनुपर्ने भयो। त्यसले गर्दा हामीले पनि कष्ट फन्डले भ्याउँदैन, हामी यसरी दिन सक्दैनौँ भनिरहेको छौँ। त्यस कारणले आगामी दिनमा सरकारले के गरोस् भने कृषिमा बजार ब्याज दर बजार ब्याज दरलाई हामी बेस रेटमा आधार बनाएर बजार ब्याज दरलाई रेगुलेट गर्छौँ। बजार ब्याज दरमा कृषि लोन दियोस् सरकारले, त्यो चाहिँ 12% 13% पनि हुनसक्छ। त्यसमा चाहिँ ब्याङ्कले चाहिँ कर्जा लगानी गरोस् र त्यसमा सरकारले दिने 5% अनुदान दियोस्, त्यो 5% अझ बरु 6% अनुदान गरोस्, त्यो भन्ने हाम्रो चाहिँ सुझाव चाहिँ रहिआएको स्थिति हुन्छ। कृषि कर्जामा हामीले अलिकति वृद्धि गऱ्यो भने पनि चाहिँ यो चाहिँ हुनसक्छ। बाँकी अब धेरै कुराहरू छन् यसमा चाहिँ। अब यी सबै कुराहरू हाम्रो वित्तीय पहुँच विस्तारका कुराहरू, भुक्तानी प्रणालीलाई चाहिँ एउटा मोडर्नाइजेसन गर्ने कुराहरू, सबै नेपालीका खाता हुने कुराहरू, तपाईँको चाहिँ उत्पादकत्वको वृद्धि गर्ने कुराहरू र हरेक प्रदेश प्रदेशमा कुन कुन कार्यक्रम गर्नु उपयुक्त हुन्छ भन्ने कुराहरू, जुन कुराहरू यहाँ अहिले सबै कुरा भन्न सम्भव छैन, ती कुराहरू हामीले सरकारलाई उपलब्ध गराएका छौँ। ती कुराहरूमा सरकारले आवश्यकता ठानेका अन्य कुराहरूलाई समेत थपघट गरेर सरकारले चाहिँ बजेट लिएर आउँछ र त्यो बजेटलाई चाहिँ हामी कार्यान्वयन गरेर यो बजेटबाट हामी के अपेक्षा गर्छौँ भने विकासको अपेक्षा गर्छौँ मूल रूपमा, र राष्ट्र ब्याङ्क त्यो विकास हुने क्रममा आइपर्ने चाहिँ समस्याहरूलाई चाहिँ समाधान गर्न आफ्नो मौद्रिक नीतिका उपकरणहरूलाई प्रयोग गर्दै स्थायित्वतिर हामी ध्यान दिँदै अगाडि बढ्छौँ।